अस्ति चार्ज खाने त्यति भित्र थुनेर बसेको।
केही देखिन।
पाइन्न, यो सेरे दलालले पाउँदैन अधिकार। हामी भन्दैछौँ चाहना हामी युवाहरूले, हामी युवा जाग्नुपर्छ। अब हाम्रो देश समान देशमा हामी बेच्न दिँदैनौँ, मर्न तयार छौँ, हामी मर्न तयार छौँ। अब हतियार उठाउन पनि तयार छौँ। देख्नु होला, अब चाहिँ एमसी पास गऱ्यो भने हामी हतियार उठाउन तयार छौँ। हामी चाहिँ तयार छौँ, हामी हतियार उठाउन तयार छौँ। पुलिसको दाजुभाइलाई पनि भन्छु, तपाईँहरू हाम्रो दाजुभाइ हुनुहुन्छ, तपाईँहरू अपराधीको ठेका जस्तो गर्नुहोस्, लट्ठी पनि नबस्, सर्प पनि नबस्। तपाईँले सत्ता पाए, सत्तामा गएपछि भोलि बिहान जागिर पायो, यिनीहरूको जागिर फाल्छ भनेर डर नमान्नुहोस्। अमेरिका सेना आयो भने के हुन्छ? तपाईँलाई पनि दबाउनु छ, बुटको तल राखेर तपाईँलाई थुक चटाउँछ। तपाईँको पुलिस दाजुभाइलाई बुट राखेर एउटा पिसाब चढाउँछ तपाईँ अमेरिका सेनाले। यति कुरा गर्नुहोस्, तपाईँले दाजुभाइको एउटा दया मान्नुहुन्छ भने यति कुरा गर्नुहोस्। पुलिस आर्मीलाई उसले किनिसकेको छ शेरबहादुर देउपाले, प्रचण्डले।